वन जंगल नेपालको एक महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो। देशको आर्थिक विकासका मेरुदण्डको रूपमा रहेको कृषि, पर्यटन, जलस्रोत, उद्योग आदिको आधार स्तम्भ पनि वन नै हो। हाम्रो देश भौगोलिक बनावट, उचाइ तथा हावापानीको विविधतामा अत्यन्तै सम्पन्न छ। वन जैविक विविधताको ठूलो भण्डार पनि हो। वन सम्पदाको विकास, संरक्षण तथा व्यवस्थापनका लागि डिभिजन वन कार्यालयहरू कार्यरत रहेका छन्। डिभिजन वन कार्यालय काठमाडौं त्यसै मध्येको एउटा महत्त्वपूर्ण डिभिजन कार्यालय हो। यस डिभिजन वन कार्यालय काठमाडौं अन्तर्गत 6वटा सब डिभिजन वन कार्यालयहरू कार्यरत रहेका छन्। ती हुन् साँखु, गोकर्ण, लैनचौर, नागार्जुन, थानकोट र दक्षिणकाली सब डिभिजन वन कार्यालय।
अब डिभिजन वन कार्यालय काठमाडौँ, विशेष गरी अब यो त काठमाडौँ भयो, तर अब यो हाम्रो कार्यालय चाहिँ बागमती प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालय र त्यो अन्तर्गत फेरि निर्देशनालय पनि छ, निर्देशालयका अन्तर्गत रहेको कार्यालय हो। र विशेष गरी हाम्रो यो डिभिजन वन कार्यालयको चाहिँ काम भनेको वन, मुख्य काम वन संरक्षण, सम्वर्धन र सदुपयोग हो। त्यो भनेको वन व्यवस्थापनै हो। तर अब यहाँ राजधानी, सङ्घीय राजधानी काठमाडौँ भएको हुँदाखेरि यहाँ धेरैजसो चाहिँ बढी काम चाहिँ यो वन्यजन्तु सम्बन्धी अपराध र यो जुन जङ्गली जनावरलाई चाहिँ रेस्क्यु गर्ने र त्यो जुन मानव वन्यजन्तु द्वन्द्व बिच चाहिँ काम गर्नुपर्ने हुन्छ, त्यसलाई न्यूनीकरण गर्ने धेरै काम चाहिँ त्यो किसिमको काम चाहिँ यो काठमाडौँमा छ। यो कार्यक्षेत्र काठमाडौँ जिल्लाभरि नै हो। अब त्यसमा हामीहरू एउटा तपाईँको काठमाडौँ महानगरपालिका प्लस यहाँको यो 10वटा नगरपालिका काठमाडौँ जिल्लाभरिको यसको चाहिँ कार्यक्षेत्र रहेको छ। यो काठमाडौँ महानगरपालिका यो सँगै रहेका अब जस्तो बुढा नीलकण्ठ नगरपालिका भयो, तारकेश्वर नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका, सङ्ग्रामपुर नगरपालिका, टोखा नगरपालिका लगायत यहाँ जुन दक्षिणकाली नगरपालिका, यो सबै लगायत जम्मा टोटल 10वटा अर्को नगरपालिका चाहिँ यसको कार्यक्षेत्रभित्र पर्छ।
वन जंगलको संरक्षण, सम्वर्धन, व्यवस्थापन र सदुपयोग गर्ने मुख्य कार्य योजना अनुसार अगाडि बढिरहेको छ यस डिभिजन वन कार्यालय काठमाडौं। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण, जंगली जनावरको संरक्षण गर्ने र उद्धार गर्ने, वन्यजन्तु अपराध न्यूनीकरणको क्षेत्रमा यस कार्यालय कार्यरत रहेको छ। बागमती प्रदेश सरकार वन तथा वातावरण मन्त्रालयको वन निर्देशनालय अन्तर्गत कार्यरत रहेको छ यस डिभिजन वन कार्यालय काठमाडौं। राष्ट्रिय वन संरक्षण तथा व्यवस्थापन कार्यक्रम, वातावरण संरक्षण तथा सहरी वन विकास कार्यक्रम, पर्यटन प्रवर्धन एवं पूर्वाधार विकास कार्यक्रम आदि जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन भइरहेका छन् यस जिल्लामा।
अब मानव वन्यजन्तु द्वन्द्वमा चाहिँ हामीले जो उपत्यकाभरको चाहिँ हामीलाई खबर आउने बित्तिकै विशेष गरी यहाँ चितुवाको हो र चितुवाको चाहिँ आउँदाखेरि हामीले यो हामीसँग ट्र्याप छ, त्यो ट्र्याप लगाएर हामीले राखिदिने गरेका छौँ र त्यो ट्र्यापमा चितुवा ल्याएपछि त्यसलाई हामीले राष्ट्रिय निकुञ्जमा लगेर छोडिदिन्छौँ। अब एकदम घाइते खालको छ भने, उपचार गर्नुपर्ने खालको छ भने चाहिँ हामीले जूमा लगेर दिने गरेका छौँ।
डिभिजन वन कार्यालय काठमाडौँले वन अतिक्रमण नियन्त्रण गरी वन, वनस्पति, वन्यजन्तु तथा जैविक विविधताको संरक्षण, व्यवस्थापन तथा सदुपयोग गर्दै वृक्षारोपण गर्ने, डढेलो नियन्त्रण गर्ने, मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण गर्ने लगायतका महत्त्वपूर्ण गतिविधिहरू सञ्चालन गरिरहेको छ। डढेलो रोकथामका लागि चालु आर्थिक वर्षमा हरित स्वयंसेवक परिचालन गर्दै वन डढेलो सचेतना सप्ताह पनि मनाएको छ यस कार्यालयले।
यो डिभिजन वन कार्यालयले चाहिँ मुख्यतः अहिले यो वर्ष भनौँ डढेलो नियन्त्रणको लागि चाहिँ जस्तो हामीले यो हरित स्वयंसेवक भनेर जुन अब 13 जना हरित स्वयंसेवकहरू छनौट गरेका छौँ र त्यो चाहिँ सम्बन्धित सब डिभिजनमा हैन उहाँहरू परिचालन हुनुभएको छ र उहाँहरूले चाहिँ अब डढेलो नियन्त्रण सम्बन्धी हैन केही कार्यक्रमहरू अब त्यहाँ भयो आगलागी भयो अरे भने चाहिँ हामीलाई जानकारी दिने अथवा उहाँहरूलाई चाहिँ इक्विपमेन्ट सहित हामीले परिचालन गरेको हुँदाखेरि उहाँहरूले सामुदायिक वन उपभोक्ता समूहहरूसँग सहकार्य गरेर निभाउनको लागि सहयोग गर्ने तथा आगलागी हुन नदिनको लागि हैन सचेतनाहरू कार्यक्रमहरू गर्नु भइरहेको छ। र त्यस्तै गरी हामीले चाहिँ यो वन डढेलो सचेतना सप्ताह भनेर भनौँ चैत 1 गतेदेखि 7 गतेसम्म चाहिँ विभिन्न सब डिभिजन वन कार्यालयहरू मार्फत चाहिँ नागरिकहरूलाई हैन डढेलो सम्बन्धी जनचेतना कसरी गर्नु, आगलागी कसरी नियन्त्रण गर्ने अथवा आगलागी हुन नदिन हामीले के के गर्ने, सलाई लाइटर जस्ता कुराहरू वनमा लिएर प्रवेश नगर्ने हैन हो त्यस्ता क्रियाकलापहरू चाहिँ हामीले गर्दै आइरहेका छौँ। अनि त्यसको साथसाथै हामीले अब फायर फाइटिङ इक्विपमेन्ट्सहरू हैन किन्ने र समूहमै हस्तान्तरण गर्ने कामहरू पनि गर्दै आइरहेका छौँ।
यस काठमाडौँ जिल्लामा वनको दिगो संरक्षण, सम्वर्धन, व्यवस्थापन र विकासका लागि सरोकारवालाहरू बीचको समन्वय र सहकार्यलाई जोड दिई विभिन्न प्रभावकारी कार्य योजनाहरू लागू भइरहेका छन्। यस जिल्लामा 36.94% वन क्षेत्र रहेको छ र समुदायबाट सामुदायिक वनको रूपमा यस जिल्लाको वन क्षेत्रको व्यवस्थापन भइरहेको छ। समग्र सहरी क्षेत्रमा भने सहरी वन विकास कार्यक्रमहरू सञ्चालन गरिँदै आइएको छ। काठमाडौँ जिल्लामा 142वटा सामुदायिक वन, 4वटा व्यावसायिक कबुलियती वन, 8वटा धार्मिक वन र 6वटा निजी वन रहेका छन्। यहाँ पाइने मुख्य वनस्पतिका प्रजातिहरूमा सल्ला, बाँझ, खस्रु, ओखर, देवदार, उत्तिस, लालीगुराँस आदि हुन्। त्यसैगरी वन्यजन्तुतर्फ चितुवा, रतुवा, बाँदर, निरबिरालो, चरीबाघ, सालक, हिमाली कालो भालु, स्याल, मलसाप्रो, बुवासो, बँदेल आदि पाइन्छन्।
अब जस्तो भनौँ न, हामीले वन्यजन्तु त अब विशेष गरी यो अब चितुवा भयो, बाँदर भयो, रतुवा, निरबिरालो, चरीबाघ, सालक। अब यसमा यो चरीबाघ, निर्बिरालो र सालकहरू यिनीहरू चाहिँ संरक्षित वन्यजन्तु पनि हो। जङ्गली जनावरहरूको विशेष गरी वासस्थान भनेको जङ्गल हो। अब त्यो उसको वासस्थानको चाहिँ खुम्चिँदै गएको छ सहरीकरणले गर्दाखेरि। वासस्थान खुम्चिँदै गएपछि उसको आहाराको पनि कमी भएछ। अनि आहाराको कमी भएपछि त्यो सहरी स्थानमा पनि जहाँ अलिकति चाहिँ बुट्यानहरू जस्तो छ, झाडी जस्तो छ, त्यहाँ चाहिँ वास्तवमा वन्यजन्तु आउने अनि त्यसपछि गएर नजिकका चाहिँ बस्तीमा गएर तपाईँको कुखुरा अथवा कुकुर ल्याउने अनि त्यो झाडीमा बसेर खाने त्यो किसिमको छ। र त्यो हामीले अब एक त नियन्त्रण पनि गरिरहेछौँ। अर्को कुरो हामीले यो लिफलेटदेखि लिएर गएर यो विभिन्न यो प्रचार प्रसारको माध्यमबाट पनि यसलाई चाहिँ हामीले जनचेतना त जगाएका छौँ। समस्या भनेको जस्तो वन क्षेत्रबाट रोड लाने अनि त्यसपछि प्लटिङहरू, जग्गाहरू प्लटिङ गर्ने त्यस्तो कुराहरू पनि छ। अब त्यसलाई पनि अलिकति गर्नलाई बजेट पनि चाहियो, प्लस लामे नापी कार्यालयको सहयोग पनि चाहियो। त्यो भयो भने त्यसलाई हामीले नियन्त्रण गर्न सक्छौँ। त्यसपछि गएर अब यो जुन विभिन्न किसिमका वन डढेलो, वन्यजन्तुको ओखटोपार बिक्री, ओसार पसार, अतिक्रमण, अब यसको लागि चाहिँ खालि वन कार्यालय भन्दा पनि हामी सुरक्षा निकायदेखि लिएर सम्पर्क सहयोग भयो भने बल्ल सम्भव छ। एकल वन कार्यालयको मात्रै प्रयासले चाहिँ सम्भव नभएर सहयोग त पाइरहेका छौँ, अझ बढी कोअर्डिनेसन हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। वृक्षारोपण विशेष गरी यो सहरी क्षेत्र भएको हुँदाखेरि चाहिँ हाम्रो धेरैजसो चाहिँ यो जुन रोड साइड प्लान्टेसन अनि अर्को गएर अब यहाँ धेरै त्यो जुन एउटा नदीहरू छन् हाम्रो विष्णुमती, बागमती हो, त्यताको चाहिँ नदीको छेउछाउमा वृक्षारोपणहरू चाहिँ भएका छन् र जहाँ माग छ त्यहाँ हामीले वृक्षारोपण चाहिँ गरी पनि रहेछौँ।
काठमाडौँभित्रका वन स्रोतको समुचित व्यवस्थापन गरी वनको हैसियतमा सुधार ल्याउने, वन क्षेत्रमा रोजगारीका अवसरहरू सृजना गर्ने, अतिक्रमण, चोरी निकासी नियन्त्रण, डढेलो नियन्त्रण गर्ने, जैविक विविधताको संरक्षण गर्ने कार्यमा यस निकायको भूमिका प्रशंसनीय देखिन्छ।
हामी वन संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने हाम्रो काम हो मुख्य। त्यसपछि वन अपराधहरू नियन्त्रण गर्ने, संरक्षणभित्र वन संरक्षणभित्र वन्यजन्तु संरक्षण पर्छ। अनि हामीले गर्ने भनेको अब वन संरक्षण, वन्यजन्तु संरक्षण, त्यसपछि गएर अब सम्वर्धन भन्दाखेरि हाम्रो वृक्षारोपणका कामहरू गर्नेदेखि लिएर गएर तपाईँको चाहिँ अझै त अब सामुदायिक वनमा पर्यटनका कार्यक्रमहरू पनि आएछन्, तिनलाई पनि प्रमोट गर्ने र त्यसपछि गएर यो जुन वन ऐन नियमावलीको परिधिभित्र रहेर प्रमोट गर्ने हो, हाम्रो वातावरण विनाश नहुने गरी त्यसलाई प्रमोट गर्ने कामहरू गर्ने हो। त्यसपछि हाम्रो जुन स्वीकृत वार्षिक कार्यक्रमलाई चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्ने र वन क्षेत्रलाई चाहिँ दिगो वन व्यवस्थापन हुने गरी अगाडि बढाउने, यही हो हाम्रो मुख्य हामीले इम्प्लिमेन्ट गर्ने काम भनेको। डढेलोको सिजन पनि हो। त्यो डढेलोको सिजन भएको हुँदाखेरि चाहिँ अब यहाँ हामीले डढेलो अब किनभने हामीले अत्याधुनिक प्रविधि पनि छैन, अत्याधुनिक प्रविधि भएको देशमा पनि यो तपाईँको चाहिँ डढेलो रोकथाम गर्न चाहिँ एकदम गाह्रो भइरहेको देखिन्छ। त्यो भएको हुनाले अब यो स्थानीय तह, प्रहरी प्रशासन, नेपाली सेना, वनका कर्मचारी, उपभोक्ताहरू सबै लागेर चाहिँ तपाईँको चाहिँ यो डढेलो एकदम चाहिँ लाग्न दिन भएन र त्यसको चाहिँ पहिल्यै चाहिँ सचेत हुनु पर्यो। यदि लागिसक्यो भने पनि सबै मिलेर त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ म सबैलाई अनुरोध पनि गर्छु र वन संरक्षण, सम्वर्धन र सदुपयोगमा चाहिँ सबै सरोकारवालाको चाहिँ हात माले रहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
वन जङ्गल हाम्रो राष्ट्रिय सम्पत्ति हो। यसको सबै मिलेर संरक्षण एवं सम्वर्धनमा उचित चासो देखाउनु जरुरी छ। यस डिभिजन वन कार्यालयका गतिविधिहरू वास्तवमै उल्लेखनीय छन् वन विकास र संरक्षणको क्षेत्रमा। आगामी दिनमा पनि आफ्नो उद्देश्य अनुसार थप प्रभावकारी तवरले अगाडि बढ्ने प्रतिबद्धता जनाउँदछ डिभिजन वन कार्यालय, काठमाडौं।